पूर्ण दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने सदा झैँ हजुरहरूको समक्ष आज पनि मैले लिएर आएकी छु हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छी भाग 150 को रिभ्यू भिडियो। भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, सुरुमा कान्छीजी सुतिरहेको देखाउँछ र बाहिरबाट ढोकामा ढक ढक आवाज आउँछ। केही आवाजले झस्किँदै बिउजिएर ढोका खोल्न जानुहुन्छ त सागरजी र प्रियजीलाई दुलाहा दुलाहीको ड्रेसमा देखेर कान्छीजी खङ्ग्रङ्गै तर्सेर सारीको पल्लुले मुख थुनेर आँखाभरि आँसु गर्दै मेरो आमा बाबा, मेरो छोरी र मेरो भावनासँग किन खेल्नु भएको, मलाई किन यति धेरै धोका दिनुभएको, किन यति ठुलो विश्वासघात गर्नुभएको भनेर रुनुहुन्छ दर्शकवृन्दहरू। फेरि प्रियाले कान्छीजीलाई थर्काउनुहुन्छ, अलक्षिणा अनुहार लिएर किन बसेको तिमी, निक्ली म भित्रिनु छ भन्छन्। त कान्छीजीले पनि यति सजिलो यो घरमा किन भित्राउन दिन्छु म तिमीहरूलाई भन्दै चिच्याउनुहुन्छ। नाना थरी के के मुखमा आए जति बोल्नुहुन्छ। बिचारी कान्छीजी पागल जस्तै भएर के के हो के के कुराहरू बोलेर आत्तिएर बरबराउँदै हुनुहुन्छ। सानी छोरी र भाइ छ, एकछिन हजुरहरू उता जानुहोस्, म आफै निस्किन्छु। मैले ठुलो स्वरमा बोलेँ, माफी चाहन्छु, म यसरी बोल्नुहुन्न, म आफै थाहा पाएको भए तपाईँ जेठी भनेर म यसरी आउने थिइनँ, बिन्ती छ हजुरहरू एकछिन उता जानुहोस् भनेर भन्नुहुन्छ। त फेरि प्रियाले थर्काउनुहुन्छ ठुलो ठुलो स्वरमा, त अब तेरो भाइको र छोरीको के मतलब छैन मलाई, तिमी निस्क्यौ लु गइहाल भनेर तान्न जान्छ। त कान्छीजीले पनि दुवैजनालाई धक्का लिएर बाहिर निकाल्नुहुन्छ र भित्तामा टसाउँदै हुन्छ। उठेर झल जकल्टा लुच्छ लुच गर्नुहुन्छ त नातान प्रियाजी र कान्छीज्यूको बिचमा निकै घम्साघम्सी पर्छ र कान्छीजीले बिहेको माला चुडालिदिनुहुन्छ प्रियाको बिहेको। अनि घरभित्र जान खोज्दै हुन्छ त सागरजीले आएर कान्छीजीको टाउकोमा समातेर खाँदोमा ठोक्दै, मैले माया गरेर ल्याएको बुढीलाई तिमीले यसरी हेला गर्ने, यसरी थर्काउने, यसरी पिट्ने, भगवान्को साँची राखेर मैले लगाइदिएको माला यसरी चुडाइदिने भने खाँदोमा ठोक्दै ठोकिदिनुहुन्छ। भित्र गुडिया र कान्छी सुतिरहेको हुन्छ। गुडिया रुँदै मामालाई उठाउँछ, यता कान्छीजीलाई मार्छु भनेर सागरजी र प्रियाजीले कुटिरहेको हुन्छ। कान्छा र गुडिया आएर भेनाजु के गर्नुभएको हजुरले यस्तो, मैले सोचेकै थिइनँ भनेर कान्छा चिच्याउँछ। त गुडियाले पनि बाबा मेरो मामुलाई के गर्नुभएको हजुरले भन्दै हुनुहुन्छ, मेरो मामुलाई के नगर भनेर भन्नुहुन्छ। त प्रियाजीले ए केटी तेरो आमालाई केही गर्ने होइन, अब तेरो मामुलाई मार्छु भनेर कसेर कान्छीजीको टाउको समातेर भित्तामा ठोकाइदिनुहुन्छ। त बेसरी चिच्याउनु भएको हुन्छ। कान्छीजी त आवाज बाहिर निस्केर जुरुक्क उठेर रुनुहुन्छ। अनि सागरजीले के भयो भनेर सोध्नुहुन्छ। कान्छीजी पसिनै पसिना हुन्छ। दर्शकवृन्दहरू, यो नराम्रो सपना रहेछ, विपना होइन रहेछ। बिचारी कान्छीज्यू आँखाभरि आँसु आँसु जम्मै भिजेको हुन्छ। अनि सागरजीले के भयो बुढो भनेर सोध्नुहुन्छ। त कान्छीजीले नराम्रो सपना देखेछ बुढा भनेर भन्नुहुन्छ। सपना नि विपना हुन्छ त नाति, ल पिर नलिउ, अब भाइ घर जाने भनेको छ, लु छिटो तयारी गरेर आउनु ल भनेर जानुहुन्छ। अनि कान्छीज्यूको मनभरि अझै डर र पिरले भनी छोडेकै हुँदैन, मुटु भक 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 बोलिरहेको हुन्छ। हे भगवान्, यो कति नराम्रो सपना हो, कतै विपनामा परिणत त हुने होइन भनेर बिस्तारैमा बसेर सोच्दै हुन्छन्। र कान्छालाई पुऱ्याउन पनि सागरजी तयारी भइसकेको हुन्छ र पिँढीमा खाटमाथि बसेर कुर्दै हुन्छ। अहिलेसम्म आएन त के होला भन्दै फेरि ए बुट्टु भनेर बोलाउनुहुन्छ सागरजीले भने कान्छीजी झस्केर हजुर भनेर जानुहुन्छ। अनि आफ्नो भाइलाई मात्र अराउ पराउ गरेर रिसाएको अनुहार बनाएर कान्छीजीले बिदा दिनुहुन्छ। त सागरजीले भने बुटु खै त मलाई चाहिँ केही नभनेको, मलाई नि भन्न पर्दैन भनेर सोधपुछ गर्नुहुन्छ। कान्छा बुढीहरूले सुरु सुरुमा मात्र माया गर्ने रहेछ, अचेल त मलाई वास्तै गर्दैन तिम्रो दिदीले, हेर्नुहोस् त भन्नुहुन्छ। भाइले नि दिदी मेरो भेनाजुलाई पहिला जस्तै धेरै माया गर्नु है भन्छन्। त कान्छीजीले जिस्काउँदै भाइलाई भन्नुहुन्छ म अर्कैलाई माया गर्छु क्या अचेल, त्यही भएर भेनालाई माया नगरेको हो भन्नुहुन्छ। कान्छाले फेरि के के भन्नुहुन्छ के भनेर सोध्नुहुन्छ। सोध्छ त होइन जिस्केको भनिदिनुहुन्छ। अब यत्तिकैमा भाइ भाइको हात हल्लाउँदै सागरजी र भाइ ससुरालीतिर लाग्नुहुन्छ भने कान्छीजी फेरि यता बाबा र आमाको बाटोमा जानुभएको चन्दु भाउजूको आइरहनु भएको हुन्छ। त चन्दु भाउजूको आमालाई बाटैमा भेटघाट हुन्छ र ओहो खबरै नगरी आएको त मलाई बाटैमा लिन आउनुभएको भनेर सोध्नुहुन्छ सम्धिनीज्यूले। र त्यही छोरीलाई सम्झाइदिनु होला है भनेर बाटैमा सम्धिनीज्यूसँग धुकेसो पोखाउनुहुन्छ बिचरा बाबा र आमा। तर सम्धिनीज्यूले झगडा गर्न थाल्नुहुन्छ सम्धिनीहरूको के रे के रे मेरो छोरीलाई चण्डालिनी रे, जे कुरा हो म मेरै छोरीलाई सोध्छु भनेर रिसाएर त्यहाँबाट जानुहुन्छ। बा र आमा बिचरा सोझो मनको मान्छे, सबै राम्रै सोचेर बोल्नु भएको कुरा हो, तर उल्टो बुझिदिनुहुन्छ दर्शकवृन्दहरू। यता कान्छा र सागरलाई देखाउँछ र जुने र प्रियालाई पनि देखाउँछ। अब ससुराली जाँदै रहेछ, लु कान्छीलाई दुःख दिन नजाऊँ भन्दै भिलेन दुइटा जान्छन्, प्रिया र कान्छी, प्रिया र जुने दुइटा भने अरू। अनि प्रियाले फेरि सागरजीलाई ठिक्क पारेर फोन गर्छन्, कता हो सागर भनेर। सागरजीले पनि ससुराली भनेको म त भन्नुहुन्छ। प्रियाले पनि ए हो र ल ल राम्रोसँग गएर आउनु ल, यताको चिन्ता नलिनु है, म छोरी र कान्छीको हेरी विचार गरी आउँछु नि भन्छन् र फोन राख्छन्। बाटैमा श्याम दाईसँग भेट हुन्छ सागरजीको।
सासू भेनाको र एउटा साला भेनाको र एउटा कुरा गर्नु थियो, सागर भाइ कता हिँड्नु भएको भनेर अन्धन मन्थन हुन्छ श्याम दाईसँग भने कान्छालाई देखेर मुखमै आएको कुरा पनि नभनी पछि भनौँला भनेर जानुहुन्छ श्याम दाई। कान्छाले नि म भएर होला भेना, के भएछ जस्तो सोधेर आउँदिनँ, म यहीँ बस्छु भुइँ उभिएर भन्छन्। कान्छा हुँदैन पछि भन्छु भनेर तिनैजना बाटो आफ्नो बाटो लाग्नुहुन्छ भने श्याम दाईको मनभरि कुरा खेलाएर खुकुस मुकुस हुन्छ बिचरा। सोझो मान्छेहरूलाई सबैलाई आफै जस्तो सोच्नुहुन्छ। कतिले लफडा गर्न खोजेको हुन्छ, कतिले लुट्न खोजेको हुन्छ, पत्तै पाइन्न। र यत्तिकैमा यता चन्टु भाउजूलाई भुन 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 गन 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 गर्दै झाडु लगाउँदै सासू ससुराको कुरा गर्दै हुन्छ र कुन दिन म मर्छु यो घरको काम गर्दा गर्दै भनेर सुनाउँदै हुन्छ। सन्तोष दाईले चाहिँ तिमी होइन म चाहिँ मर्छु होला भन्दै हुन्छ।
अनि त्यसरी बजाएपछि दुवैजना ढल्छ एकै ठाउँमा भोको पारेर।
टटक्कै र चन्टु भाउजूको आमा आँगनमा आइपुग्नुहुन्छ र चन्टु भाउजू आमा भन्दै दौडेर अँगालोमा हाल्न पुग्नुहुन्छ र बस्दै नबसी सम्धि सम्धिनीको कुरा काट्दै हुन्छ र पापी र साथी भन्दै भन्नुहुन्छ।
दर्शकवृन्दहरू, आजको कान्छी भाग 150को रिभ्यू भिडियो यतिकैमा अन्त्य हुन्छ भने अर्को भागमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको समक्ष अवश्य पनि लिएर आउने नै छु।
त्यत्तिकैमा आमा र बानी त्यहीँ आइपुग्नुहुन्छ। फेरि झगडा सुरु हुन्छ। ज्वाइँलाई पैसा दिनुहुन्छ कोसेलीको रूपमा चन्डु भाउजूको आमाले। सन्तोष दाईले नै आमा बालाई झर्किँदै हुने र नहुने बोल्नुहुन्छ।
त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु नभुल्नुहोला।
आमा दुखी हुँदै हामी जस्तो पापी अब राति किन बोल्नु हजुर, तपाईँहरू जस्तो धर्मती धर्मती बसेर कुरा गर्नु हुँदैन भनेर भित्र जानुहुन्छ बाबा र आमा। सबैजना भनाभन गरेर भित्र जानुहुन्छ। यता श्याम दाईसँग एउटा गाउँको केटी सागरजीको कान्छीजीको बारे बोल्दै खोताल्दै हुन्छ त श्याम दाईले मलाई केही पनि थाहा छैन बहिनी, थाहा नभएको कुराको चासो लिनु हुन्न भनेर त्यहाँबाट हिँड्नुहुन्छ र त्यो केटीले नि ल्या त्यो श्याम दाईले कति कुरा चपाएर बोल्नुहुन्छ, अब म आफै पत्ता लगाउँछु भनेर त्यहाँबाट जान्छन्।
सम्पूर्ण दर्शकवृन्दहरू, धन्यवाद मेरो भिडियो भिडियो हेरिदिनुमा। साथै सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा कार्कीज्यूको जय।
यता सन्तोष दाईले बा र आमालाई हप्की धप्की गर्दै हुन्छन्।
धन्यवाद।
रिस देखाउँदै सासुले उचालेर ससुराली गएर सम्पत्ति सम्हाल्न नसकेर बस्नुभएको छ छोरी, म त उता जान्छु, सम्हालेर बस्नु है, 5वटा घरको साउ भएर भन्दै बा र आमालाई घुर्की लगाउँदै हुन्छ सन्तोष दाईले पनि।
हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा। सदा चाहिँ आज पनि म हजुरहरूको समक्ष लिएर उपस्थित भइसकेकी छु।
बाले छोरीले जाऊ जाऊ भन्दै झगडा गर्नुहुन्छ। यता सन्तोष दाईले आफ्नो घरमा बिग्रेको सबै दोष बा र आमालाई दिनुभएको हुन्छ।
हामी नेपालीहरू सबैले मनपर्ने सिरियल कान्छी 150 को रिभ्यू भिडियो लिएर पनि स्वीकार्नुहोला।
बा आमा दुखी हुनुहुन्छ छोराको व्यवहार देखेर अनि बाहिर आएर पिँढीमा बस्नुहुन्छ। त यता कान्छीजीले एक्लै छोक्राएर हिजो रातिको सपनाको बारे सम्झिँदै हुनुहुन्छ। त भिलिङ प्रियज्यू र जुनी आइपुग्छ र त्यही अस्तिको मेकअपको बारे कुराहरू गन्धन मन्थन हुन्छ।
साथै लागौँ आजको विषयवस्तुतिर दर्शकवृन्दहरू।
मुखले ठिक्क पारेर चिन्ता नलिनु कान्छी बहिनी भन्दै चिताइ हाँस्दै हुन्छ। त सोल्टी बहिनी मनभरिको कुराहरू जम्मै सुनेर सुनाउनुहुन्छ।
यसरी सुरु हुन्छ कान्छी भाग 150।
मनभरि बोलेको छ। गाउँभरि मान्छेले हानेको काटेर गाउँमा हिँड्न सकेको छैन भन्दै टुपुरोमा हात लगाउँदै गहभरि आँसु आँसु पार्दै हुन्छ।
सुरुमा कान्छीज्यू सुतिरहेको हुन्छ कोठामा, बिस्तारामा भने ढोकामा ढक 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 आवाज आउँछ।
कान्छी झनभित्र दिदीबहिनी बसेर मनभरिको कुराहरू कराउन भनेर लगेर जान्छन्।
त्यही आवाजले कान्छीजी झस्केर उठेर ढोका खोल्न जानुहुन्छ त प्रियाजीले र सागरजीलाई लागिरहेको रूपमा ड्रेसमा देख्नुहुन्छ र कान्छीजी खमाङ्ग तर्सेर
त यता आमाको हिजो लगाएर आएको साडी चन्डु भाउजूको काँधमा राखेर यो साडी नि मैले लगाउने आमा, त्यत्रो धेरै पैसाले किनेको भन्दै सासू ससुरालाई खसाउँदै र सुनाउँदै घोसपेच गर्दै लुन्नुहुन्छ पिल्लीमा बसेर।
आफ्नो साडीको पल्लुले मुख छोपेर आँखाभरि आँसु बनाउँदै बिचारी कान्छी
हो नि छोरी, तिमीले लाउने त हो नि, सबै सम्पत्ति तिम्रो त हो नि भन्नुहुन्छ सासू चन्डु भाउजूको आमाले पनि। त बिचैमा आमा पनि चर्किँदै के रे के रे हामी खनाउने मन सानो भएकोले भन्दा फेरि झगडा पर्छ।
आत्तिँदै अत्तालिँदै हतार पतार सागरजीलाई हरेक हरेक प्रश्नहरू सोध्नुहुन्छ, किन यस्तो गर्नुभएको, मलाई किन यत्रो धोका, मलाई किन यत्रो विश्वासघात, मेरो बाबा आमाको, मेरो छोरीको, मेरो भावनासँग, हाम्रो परिवारको भावनासँग तपाईँहरूसँग किन खेल्नुभएको एकचोटि यसरी परिवार पागल जस्तै अनेक के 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 कुरा सोध्नुहुन्छ र त्यतिकैमा प्रियाजीले थर्काउँदै अलक्षिण मुख देखाएर यहाँ नबस, तिमी बाहिर निस्क, म भित्र भनेर कान्छीजीलाई थर्काउनुहुन्छ र कान्छीजी भने चर्को चर्को स्वरमा मलाई यति सम्झिँदैन त सक्नुहुन्छ तपाईँले, किन यस्तो गर्नुभएको मलाई भनेर अझै
सम्धि सम्धिनीलाई मन कालो पनि मनमा भ्याउनुहुन्छ चन्डु भाउजूको आमाले। उनीहरूको बिचमा निकै झगडा पर्छ। त त्यतिकैमा सन्तोष दाई आएर मेरो सासुलाई किन यसो भएको ह आमा बा, मलाई भेट्न आउनु भएको मेरो सासू किन यसरी बोल्नुभएको, तपाईँहरू सम्मान आदर गर्नुपर्ने मान्छेलाई भन्नुहुँदै सासूलाई महान भनेर तारिफ गर्दै आफ्नो भावलाई चाहिँ भेट्नुहुन्छ। चन्डु भाउजूले फेरि आफ्नो आमाको तारिफ गर्दै मेरो छोरी ज्वाइँलाई माटोले छुन हुँदैन, अब ढलाने घर बनाइन्छ, ग्यास चुलो बालिन्छ बनाइदिने रे भन्नुभएको थियो। त आमाले हो हो ढुङ्गा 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 छाप्नुपर्छ, ढलाने गर्नुपर्छ, पिच गर्नुपर्छ, ढुङ्गाले छोप्नुपर्छ, ढुङ्गाले हान्नु पनि पर्छ भन्दै फेरि बिचैमा कराउनुहुन्छ। घरमा निकै तचार पचार झगडा झै झगडा बनाभन भइरहेको हुन्छ। त्यत्तिकैमा सासूले अब म यस्तो हेपाइ सहेर बस्न सक्दिनँ ज्वाइँ साहब, म जान्छु भन्नुहुन्छ। त सन्तोष दाईले माफ माग्दै बाटोसम्म पुऱ्याउन जान खोज्नुहुन्छ।
चिच्याउनुहुन्छ। फेरि कान्छीजी हात जोडेर फेरि सागरजीलाई होइन होइन मैले यस्तो गरेँ होला, म ठुलो छोरी भएर माफी चाहन्छु भन्दै
त चन्डु भाउजू पनि आमाको साडी यहीँ राख्ने कि म पनि जान्छु, हे होइन यिनीहरूको मन सानो छ, म लिएरै जान्छु भनेर जानुहुन्छ सानो मन गरेर। अनि फेरि बा आमाको बिचमा पनि आपन हुन्छ। त्यत्तिकैमा सागरजीले कान्छो भाइलाई घरमा लिएर आइपुग्नुहुन्छ।
माफी माग्दै र एकछिन तपाईँहरू यतिकै कतै अलि परतिर लुक्न जानुहोला, मेरो भाइ यहीँ छ, मेरो सानो छोरी छ, छोरी र भाइले थाहा पायो भने के हालत होला, त्यसैले एकछिन लुक्नु होला।
दर्शन रोक हुन्छन्। कान्छालाई वास्ते गर्नुहुन्न बा र आमाले। कान्छा निकै डराएको हुन्छ, भेना पछाडि पछाडि लुकेर हुन्छ र कुन्दरीमा बसी उभिरहन्छ। सबैजना भुइँमा बस्नुहुन्छ। आमाले महाराज किन उभिनु भएको भन्नुहुन्छ। त यता कान्छा थचक्क भुइँमा बस्छन् र कान्छालाई घोसपेच गर्दै बा र आमा नाटक गर्दै के के नाना थरी कान्छाको बारे बोल्नुहुन्छ सागरजीसँग।
म थाहा थिएन यो मान्छेले तपाईँलाई पहिल्यै श्रीमती बनाएर ल्याइसकेको भन्ने कुरा, त्यसैले मलाई माफ गर्नु, म जान्छु, मेरो बच्चालाई मेरो भाइ लिएर म गइहाल्छु, तपाईँहरू एकछिन उता जानु होला भनेर भन्दाखेरि फेरि पनि प्रियाजीले थर्काएर तेरो भाइ र छोरी।
ल उहाँलाई सहरमै पठाइदिनु ज्वाइँ, यहाँ धुलो मैलो लाग्छ, उतै जानु पठाउनु, मेरो ओठले पुऱ्याउन आएको होला, हामीले मर्यादा पुऱ्याउन सक्दैनौँ, उहाँलाई फर्केर जानु भन्नु भन्दै ज्वाइँसँग हात जोड्नुहुन्छ। त सागरजीले अचम्म मान्नुहुन्छ, होइन के भयो बा र आमालाई, पहिला त कान्छाको म्यासरो लागेर कति पिर चिन्ता लिनुभएको थियो, कति रुनु भएको थियो, अहिले यस्तो व्यवहार गर्नुभएको भन्नुहुन्छ। त होइन ज्वाइँ, हामीले अब बुझिसक्यौँ, यसलाई गाडी चढाएर पठाउनु, उहाँलाई फेरि हामीसँग बस्यो भने धुलो मैलो लाग्ला भनेर भन्नुहुन्छ। सागरजीले नजानी सधैँ यस्तो काम गर्न भन्नुहुन्छ। त मन नजानी नजानी यस्तो भुल गल्तीहरू गर्दैन, कान्छा पछुतो मानेर आएको हो बा आमा बुवा यस्तो गर्नुहुन्न भनेर भन्नुहुन्छ। र बुवाले चाहिँ ज्वाइँ तपाईँ पुऱ्याउनु गाडीमा चढाएर आउनु भन्दा सागरजीले मान्नुहुन्न। त बुवाले त्यसो भए म आफै पुऱ्याउन जान्छु भनेर फेरि बुढीको ओढ्नी, मेरो बुढीको ओढ्नी दिनु हजुर, जानु, म पुऱ्याउन जान्छु गाडीसम्म, ल तपाईँ हिँडिहाल्नुहोस् त, यहाँ धुलो मैलो लाग्छ भनेर कान्छालाई गाली गर्दै हुनुहुन्छ। त बाबालाई अँगालो हालेर माफी माग्दै खुट्टा समात्दै रुन्छ कान्छा। त बाबा आमा कान्छा तिनैजना रुनुहुन्छ। दर्शकवृन्दहरू, यता जुनी भिलेन र प्रियले कान्छीजीलाई चिप्लो पसेपछि घरभित्र लगेर बाँधेर कुटपिट लुछालुछ गर्दै तनाव दिँदै यातना दिँदै यो घरबाट निस्की भनेर निकै यातनाहरू दिँदै हुन्छ। कान्छीजीलाई जान्छु भने राम्रोसँग जान्छु भन, होइन भने तिम्रो बाँसको मुना जस्तो सानी छोरी र बा आमा सबैलाई बाँकी राख्दैन, सागरको जीवनबाट टाढा जान्छस् कि के गर भन्दै धम्की दिन्छ। त कान्छीजीले पनि रुँदै रुँदै हस् हजुर, मेरो गल्ती हो, हजुरको सौतामा आउनु पहिला मैले थाहा पाएको भए म आउँथेँ, मलाई छोडिदिनु, म जान्छु छोरीलाई लिएर, बरु पहिला मलाई खोलिदिनु भन्नुहुन्छ र ए हो र जाने भनेपछि त भनेर ढोरी खोलिदिन्छन्। अनि जानु खोज्दा फेरि जुनीले यो सागरले दिएको गरगहना नि लिएर जा है कान्छी भनेर गहना खोल्न पठाउँछन् र कान्छीजीले जबरजस्ती नगर, म आफै खोलेर दिन्छु भनेर खोल्नुहुन्छ। प्रिया र जुनी निकै खुसी देखिन्छ कान्छीजीलाई दुःख दिन पाउँदा, कान्छीको गरगहना आफ्नो हातमा लिन पाउँदा। फेरि कान्छीले मलाई उहाँले हेमा थुप्रै गहनाहरू दिनुभएको थियो, माथि राखेको छु बाकसमा, त्यो पनि लिएर दिन्छु है भनेर जानुहुन्छ भने यता प्रिया र जुनी कान्छीको सुनको माला हेर्दै खुसी भएर पक्का परेर सोची त सोची नै हो है, यो कान्छी घाँटीमा भएको त दियो, त्यो हेर न फेरि बाकसमा भएको नि दिने रे भनेर गयो भन्दै आफ्नै धुनमा खुसी भइरहेको हुन्छ। त पछाडिबाट कान्छीजीले कोदाली लिएर बिस्तारै आएर जुनीको टाउकोमा हानेर ढलाइदिनुहुन्छ। त प्रियाले जुनीलाई समाउन खोज्दा खोज्दै हुन्छ। त फेरि कान्छीले प्रियाको नि टाउकोमा बजाइदिनुहुन्छ र दुवैजना बङलाङ बुङलुङ ढल्नुहुन्छ। दर्शकवृन्दहरू, आजको भागमा यहीँनिर समाप्त हुन्छ। कान्छीजीले दुवैजनालाई भिलेनहरूलाई कोदालीले ढलाएर पनि फेरि अर्को भागमा के कस्तो मोड लिएर आउँछ हजुरहरूको बिचमा अवश्य लिएर आउने बाचाको साथ म छुट्टिन चाहन्छु। मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिन नभुल्नुहोला। हजुरहरू सम्पूर्णलाई धन्यवाद। सम्पूर्णको जय होस्। जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काजी।